जनावरहरूको हक अधिकारको पक्षमा वकालत गर्दै आएको एनिमल नेपालले पशु कल्याण सम्बन्धी चुनौती एवं वर्तमान अवस्थामा पशु कल्याण ऐन तथा व्यवस्थापन सम्बन्धी छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। बुधबार राजधानीको एक होटलमा संस्थाले कृषि मन्त्रीसहित अन्य सरकारवाला निकायसँग अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको हो। कार्यक्रमका प्रमुख अतिथि एवं कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले यही सरकारको पालामा पशु कल्याण ऐन जारी गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। एनिमल नेपालले आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले मन्त्रालयले सरकारवालासँग छलफल गरी छिट्टै ऐन ल्याउने तयारी गरिरहेको जानकारी समेत दिनुभयो।
र पशु कल्याणका सन्दर्भमा म मन्त्री भइसकेपछि पनि मैले धेरै चासो र छलफलमा सहभागी भएका कारणले यसको मस्यौदा को लगभग लगभग एक किसिमले भन्यो भने धेरै दिन लाग्दैन भन्ने ढङ्गबाट अस्ति छलफल भएको छ। हामी त्यो बाहिर तपाईँहरूलाई त्यो सार्वजनिक रूपमा नै छलफल गराउने काममा लाग्छौँ। तपाईँहरूलाई बताउँ, कृषि नीति हामीले समितिले हामीलाई अन्तिम सल्लाह दिएर पठाइसकेका थियो, तरै पनि त्यसैलाई पनि हामीले आधार मात्रै मानेनौँ। हामीले अझ सार्वजनिक गर्नुपर्छ भनेर धेरै रूपमा बाहिर राखेर छलफल गराएर अझ अरूलाई पनि थप सुझावको जरुरी महसुस गरेका छौँ। मलाई लाग्छ 2-3 दिनभित्रमा हामीले क्याबिनेटमा चाहिँ मतलब के अरे लैजाँदैछौँ, किनभने त्यो लुकाएर कानुन बनेर त्यो सम्भावना रहँदैन, त्यसको कामयाबी पनि होइन, धेरै समय टिक्दा पनि टिक्दैन। त्यस कारणले यहाँहरूले यस सम्बन्धमा चाहिँ मतलब ढुक्क हुनुभयो हुन्छ। ऐन तर्जुमा भनेको साँच्चै भन्ने हो भने सबैको भावना चाहिँ समेटेर लैजाने हो नि। सबैको भावनाको प्रतिनिधित्व नगरिकन मन्त्रालयले मात्रै काम गर्ने आधारले हुँदैन।
कार्यक्रमकी विशेष अतिथि एवं कृषि सहकारी तथा प्रकृति स्रोत समितिका सभापति कुसुमदेवी थापाले जीवजन्तुको संरक्षण मानव जातिले गर्नुपर्ने भएकाले पशु कल्याण ऐन आउनुपर्नेमा जोड दिनुभयो।
नेपालको सर्वोच्च अदालतले आदेश दिए तापनि अहिलेसम्म यो कार्यान्वयन अथवा यो बन्ने प्रक्रियामै छ। हाम्रो कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा यो मन्त्रालयबाट के हाउसमा प्रवेश भएपछि बल्ल समितिमा आउने हो। त्यसमा चाहिँ बल्ल हाम्रो भूमिका हुने हो। त्यो ड्राफ्ट तयार पार्दाखेरि हाम्रो भूमिका हुन्न। र यो पशु कल्याण सम्बन्धी ऐन भनेको जुनै पनि पशु, जुनै पनि जीव एकपटक मात्रै हो जीव जन्मिने, त्यो जन्मिएका जीवहरूलाई संरक्षण, उनीहरूको दुःख मर्म बुझिदिने चाहिँ हामी मानवको कर्तव्य हो। त्यही कारणले पनि यो पशु कल्याण ऐन आउनुपर्छ भन्ने सबैको बुझाइ हुनुपर्छ जस्तो लाग्छ। र नेपालको सन्दर्भमा सबै पशु मात्रै अधिकारका कुरा गर्दै गर्दा पशु र मानव बिचको, वन्यजन्तु र मानव बिचको पनि द्वन्द्व छ। यो द्वन्द्वलाई पनि कसरी व्यवस्थापन गर्ने, क्रूरता नदेखाउने, त्यसलाई सही सही रूपमा व्यवस्थापन गर्नको लागि आजको आवश्यकता हो। र म आज धेरै कुरा बोल्न चाहन्न, किनकि समितिमा पनि आइसकेको छैन, यसको मैले यो ड्राफ्टका बारेमा छलफल पनि सुन्न चाहे भ्याइनँ। यसका बारेमा मेन चाहिँ त्यो जुन ऐन हो त्यो ल्याउने चाहिँ के अरे यो कृषि तथा पशुपक्षी विकास मन्त्रालयको काम हो। ड्राफ्ट भएको कुरा त्यो कानुन मन्त्रालयबाट स्वीकृत गरेर मन्त्रालयबाट फेरि उसमा लग्ने चाहिँ प्रक्रिया त्योमा छ। मेरो भूमिका, हाम्रो भूमिका पछि आउँछ। त्यो पछिको भूमिकामा एनिमल राइट सम्बन्धी, एनिमल वेलफेयर सम्बन्धी विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ। तपाईँहरूसँग त्यो जुन ऐन चाहिँ समितिमा आउँछ, त्यो समितिमा आउँदा हामीले कसरी यो त उच्चतम राम्रो बनाउने, ऐनलाई राम्रो बनाउने, त्यो क्रूरतालाई अथवा पशुलाई हामीले मानवीय व्यवहार देखाउने के के हुन्, के के व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा तपाईँहरूसँग निरन्तर छलफलमा, त्यो समितिमा आइसकेपछि निरन्तर छलफलमा बस्ने।
एनिमल नेपालकी संस्थापक अध्यक्ष प्रमोदा शाहले पशु कल्याण ऐनको आवश्यकता रहेको बताउँदै यसले पशुपक्षीमाथि हुने क्रूर व्यवहार कम गर्न सहयोग पुग्ने र समय सापेक्ष संशोधन आवश्यक रहेको धारणा राख्नुभयो।
जसरी गरिन्छ वाइल्ड लाइफ फार्मिङ भनेको छ, जे फार्मिङ गर्दाखेरि पनि क्रूरता कम कसरी गर्न सकिन्छ र त्यो जनावरहरूलाई अलिकति मानवीय तरिकाबाट पाल्नुपर्ने चाहिँ आवश्यकता हामीले जहाँ गए पनि हामी त्यही नै देखिरहेछौँ। र अर्को कुरा चाहिँ हामी एनिमल नेपाल स्थापना भएको काल बेलादेखि नै हामीले यो पशु कल्याण ऐन चाहिँ हुनुपर्छ भन्दा भन्दै पनि 16 वर्ष बितिसकेछ, तर त्यो ऐन आएको छैन। र अब चाहिँ हामी एकदम विश्वस्त छौँ कि यो ऐन पनि कुनै न कुनै दिन अब चाँडै नै यो ऐन तर्जुमा हुन्छ भन्ने, किनभने त्यसले गर्दाखेरि पनि हामीलाई काम गर्न अलि सहज होला। कोही मान्छेले एकदम क्रूर व्यवहार गरेछ पनि हो, सानोतिनो कानुनहरू छ, तर त्यो पर्याप्त छैन जस्तो हामीलाई लाग्छ। अनि अर्को चाहिँ यो रिस्पोन्सिबल डग ओनरसिप, मान्छेले आफ्नो घर घरमा कुकुरहरू पाल्छन् तर कुन तरिकाबाट पालिरहेछन् त्यो पनि विचार योग्य कुरा छ। सो जो मान्छेले घरभित्र पालेको कुकुरमाथि क्रूरता गर्छ उनीहरूलाई पनि दण्डित हुनुपर्ने आवश्यकता चाहिँ हामी देख्छौँ। सानो सानो खोरमा राख्ने, पुरा दिन बाँधेर थुनेर उनीहरूको एउटा पनि हेरविचार नगरिकन राखेको हामीले धेरै कुकुरहरू भेट्टाएको छौँ। सो ओनर्सहरूलाई पनि कसरी रिस्पोन्सिबल बनाउने भन्ने कुरातिर पनि यो कानुनमा चाहिँ एड्रेस हुनुपर्छ जस्तो मलाई लाग्छ।
त्यसैगरी कार्यक्रममा पशु सेवा विभागका वरिष्ठ पशु विकास अधिकृत डाक्टर आभास पौडेलले मानव पशु सम्बन्ध, पशु कल्याण अधिकार र मुलुकी ऐनका व्यवस्थाबारे प्रस्तुति दिनुभएको थियो। उहाँले पशु कल्याण ऐनका लागि पशु कल्याण महासंघ मार्फत एकीकृत आवाज उठाउँदा प्रभावकारी हुने सुझाव समेत दिनुभयो।
कृषिमा, मलमा, श्रमको लागि पशुपन्छीको योगदान भएको र विभिन्न वैज्ञानिक अनुसन्धानहरूमा पशुपन्छीको योगदान भएको, त्यसै गरी अहिलेको समयमा साथीको रूपमा पनि, परिवारको सदस्यको रूपमा पनि हामीले पशुपन्छीलाई लिने गरेको र पशुपन्छीलाई साथमा लिँदाखेरि पोजिटिभ हर्मोनहरू अक्सिटोसिन, सेरोटोनिन लगायतका हर्मोनहरूको वृद्धि हुने र कर्टिसोल जस्ता स्ट्रेस बढाउने हर्मोनहरूको कम हुने भन्ने कुरा वैज्ञानिक अध्ययनले पनि पुष्टि गरिसकेको हुनाले यो भावनात्मक समर्थन र खुसीको माध्यम भन्ने पनि हामीले लिने गरिएको छ। वास्तवमा पशु कल्याण भनेको के हो त भन्दा कुनै पनि पशु शारीरिक तथा मानसिक रूपबाट स्वस्थ हुनु नै पशु कल्याणको रूपमा लिएका छौँ र यस।
एनिमल नेपालकी कार्यक्रम संयोजक सुलक्षणा राणाले प्रत्येक जीवको स्वतन्त्र बाँच्ने अधिकार सुनिश्चित गर्नुपर्ने बताउनुभयो। उहाँले पशु कल्याणका मापदण्ड बने पनि कार्यान्वयन नहुँदा पशुपक्षीले दुःख भोग्नु परेको भन्दै गुनासो पोख्नु भएको थियो।
के अरे 2-3 6 महिना अगाडि जति चाहिँ नि लाइभ स्टक डिपार्टमेन्टको रिप्रेजेन्टेटिभले हामीलाई कस्तो रूपमा के अरे ड्राफ्ट भएको छ भनेर एउटा ढाँचा चाहिँ नि प्रस्तुत गर्नुभएको थियो। तर अहिले चाहिँ नि हाम्रो सुनाइमा के आइरहेछ भने कानुन मन्त्रालयबाट चाहिँ नि एउटा कम्प्रिहेन्सिभ एक्ट तयार गर्नुहोस् भनेर आएको छ। तर कृषि मन्त्रालयबाट चाहिँ नि जति हाम्रो पुरानो एक्ट्सहरू छ त्यसलाई नै बरु एउटा कम्पाइल गरेर एउटा एक्टको रूपमा, एनिमल वेलफेयर एक्टको रूपमा प्रस्तुत गर्ने भन्ने सुनेको छौँ। त्यो कति सही हो कति गलत हो त्यो आज यो मञ्चमा पनि खुलासा होला। तर त्यो भए पनि चाहिँ नि हामीलाई एकदमै हामी डिसहार्टन्ड हुन्छौँ, किनभने हामी एनिमल वेलफेयरमा लागेको हामी एक्टिभिस्ट सहकर्मीहरू चाहिँ नि हामीले चाहिँ नि के परिकल्पना गरेका थियौँ भने एउटा यस्तो एनिमल वेलफेयर एक्ट आओस् जसले चाहिँ नि सबै एनिमलको विषयलाई एउटा एक्टमा ल्याएर प्रस्तुत होस्, ताकि हजार एउटा एक्टको लागि हुन्छ नि जुन चाहिँ नि अपूर्ण छ त्यो एक्टहरू चाहिँ नि हामीले खोतल्न नपरोस् भनेर हाम्रो चाहिँ नि त्यो अनुरोध थियो। अहिले पनि हाम्रो त्यही नै अनुरोध छ।
कार्यक्रममा प्रतिनिधि सभा सदस्य रञ्जिता श्रेष्ठ, विभिन्न विभागका प्रतिनिधिहरू, विभिन्न मन्त्रालयका प्रतिनिधिहरू, पत्रकार लगायतको उपस्थिति थियो। कार्यक्रमको सञ्चालन एनिमल नेपालकी फिल्ड सुपरभाइजर लक्ष्मी खत्रीले गर्नुभएको थियो।